रिपोर्ट हान्न जरुरी छ र भने हँ? कसको के खाइदिएछु के मैले? के खाइदिएछु र मैले? खाइदिएको छैन नि त, म आफ्नै तरिकाले गरिराखेको छु नि त। कहानीको सुरुवात यहाँदेखि भयो होइन। एउटा गोवर्धन भन्ने गाउँ थियो होइन। Hello everyone, welcome back to my new vlog. सबजनालाई आजको एपिसोडमा, आजको भ्लगमा सबजनालाई स्वागत छ। अनि सबजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै अनि आरामै छु। के गर्दै हुनुहुन्छ सबजना होइन? युट्युब च्यानल सब्सक्राइब भयो कि भएन, हजुरले गर्नुभयो कि गर्नु भएन होइन? 5 महिनामा मैले 1000 सब्सक्राइबर पुऱ्याउँछु भनेर अगाडि बढेको छु होइन। अनि म चाहिँ आज एक हप्ताको छुट्टीमा होइन, मैले 3 दिन भ्लग बनाइनँ कि होइन, 3 दिन भ्लग बनाइनँ। कोठामा बसेको छ, मोबाइल हेरेको छ। आज चाहिँ बनाऊँ न होइन, के पछि हट्नु, पछि हट्नु भन्दा पछि हटेको कुरो होइन कि म बाहिर निक्लिन पाइनँ कि कोठामा कति बनाउनु होइन। अस्ति बिहान पनि बनाएको थिएँ 2-3 वटा भिडियो दिनदिनै बनाउनु, अलि आफूले पनि अर्कै लाग्यो होइन, अलिकति आफूले मन नलागेको जस्तो पनि लाग्यो होइन। आज चाहिँ धेरै दिनको भ्लग बनाइरहेको छु, 3-4 दिनको भ्लग बनाइरहेको छु होइन। अनि आजदेखि चाहिँ मैले रेगुलर हाल्छु, किनकि म भोलिबाट, भोलि लास्ट दिन हो मेरो यो हप्ताको बिदा, एक हप्ता बिदा थियो होइन। अब चाहिँ त्यही हो ग्याङ, अब उठ्यो, मुखसुख धुइयो होइन, नास्ता सास्ता पनि खाइयो। अब खाना बनाएर बाहिर निक्लिने त्यस्तो प्लान त छैन मेरो, त्यही पनि आज निक्लेपछि म यसो यताउता गएपछि हामी त्यही भिडियोमा जोडिहाल्नेछौँ होइन सबजना। अनि तिज कसरी मनाउनु भयो, कस्तो चल्यो होइन? मेरो चाहिँ तिज चाहिँ एक दिन भएको थियो बिदा बेला, सबसँग भेटघाट भयो, रमाइलो पनि भयो होइन। भिडियो हेर्नुभयो कि हेर्नु भएन त्यो त मलाई पनि थाहा छैन, तर भिडियो हेर्नु भएको छैन भने गएर युट्युब च्यानलमा गएर हेरिहाल्नुहोस्, म भिडियो हालेको छु। सबजना सर्बियामा नेपालीहरू कति हुनुहुन्छ त, कोसँग भेट्यो, को कोले के के भन्नुभयो, सब भिडियोहरू हालेको छु होइन, सबजनाले हेर्नु होला। अनि त्यही हो, आज चाहिँ बिहान बिहान उठ्यो बस्यो होइन। त्यस्तो खास चाहिँ के छैन आज होइन, जस्ट बोल्यो, बोल्ने हो होइन, जस्ट बोल्ने हो। अनि के कस्तो भएको छ त आजका दिनहरू, हिजोका दिनहरूमा के कस्तो भयो त? अनि आजको नयाँ टपिक के छ भन्दाखेरि होइन, आजको नयाँ टपिक के छ भन्दाखेरि होइन, सबैभन्दा मलाई नराम्रो लागेको के हो भन्दाखेरि होइन, मलाई गरी खाएको, गरी खान त त्यस्तरी लागेन थिएँ, त्यति अगाडि पनि बढाएको छैन थिएँ होइन। तर होइन मैले हाल्न छोडेको कारण त्यो पनि हो एउटा होइन। मैले टिकटकमा भिडियो हाल्थेँ, हल्का हल्का भ्युज गइरहेको थियो क्या होइन, 1500-1600, 2000, 3000 भ्युज गइरहन्थ्यो। अनि लाइक पनि 400-500, 600-700 गइरहन्थ्यो। रिपोर्ट हान्न जरुरी छ र भने हँ? कसको के खाइदिएछु के मैले? के खाइदिएछु र मैले? खाइदिएको छैन नि त, म आफ्नै तरिकाले गरिराखेको छु नि त। गर्न मन छैन भने ब्लक हान्ने हुन्छ कि होइन। मैले गरिराखेको छु, गरेको राम्रो लाग्दैन भने त्यो चिजमा म मेरो अनुहार राम्रो लाग्दैन, म बोलेको राम्रो लाग्दैन, मेरो साउन्ड राम्रो लाग्दैन भने ब्लक गरिदिए हुन्छ कि होइन। धेरै होइन, 4जनाले ब्लक रिपोर्ट हानिदिनु भएको थियो होइन। टिकटकबाट पनि एसएमएस आएको थियो, मैले एसएमएस रिप्लाई दिएँ, मैले हल्का हल्का कुराहरू भने उता होइन। 4जनाले रिपोर्ट हानेको कुरा छ होइन, मैले मान्छे एक एक गरेर चिनेको छु। ठिकै छ, thank you so much होइन हजुरहरूलाई रिपोर्ट हानिदिएकोमा होइन। नोटिफिकेसन आउँछ हौ ग्याङ यार, त्यत्तिकै के भन्छ भने रिपोर्ट हानेर के योले थाहा हुन्न भनेर हुन्छ र भने मैले बनाइसकेँ होइन। केही छैन, अहिले हल्का हल्का लेभलमा आउँदैछ, धेरै होइन। मैले भन्न खोजिराखेको थिएँ अस्ति त्यो भने 6-7 दिन एक हप्ता भइसक्यो क्या होइन रिपोर्ट हानेको, अहिले चाहिँ हल्का हल्का लेभलमा आइरहेछ। अरे यार रिपोर्ट हानेर मेरो यार कति 3 वर्षको लगानी लगाएर बनाएको टिकटक आइडी छ होइन, 11K followers पुगेको छ होइन। के म त्यत्तिकै जान दिन्छु? जान दिन्न नि त। कति मिहिनेत भन्दा पनि मैले 2 वर्ष त 3 वर्ष भयो, तर मैले रेगुलर दिएको चाहिँ मैले 2 वर्ष चाहिँ दिएँ, 1 वर्ष चाहिँ मैले चलाउँदै चलाइनँ टिकटक होइन, त्यतिकै फ्रिज भइरहेको थियो। अहिले चाहिँ अब ग्रो गर्छु भनेर अगाडि भिडियो हालिराखेको छु दिनदिनै हल्का हल्का होइन। भिडियो बनाउन नपाई पाए पनि पाएर पनि कहिले बेला हालेको छैन, तर रिपोर्ट हान्न जरुरी छ र भने कि गरी खाएको भन्दा पनि हल्का मेरो पहिलो कुरो मेरो साउन्ड मलाई मन पर्दैन, मैले यस्तो गरिरहेको मन पर्दैन भने ब्लक हानिदियो हुन्छ कि होइन। जरुरतै छैन कि त्यो रिपोर्ट हान्न जरुरत के छ कि, किन छ कि होइन। गर्छौ भने तिमीले भने गरी खाऊ, तिमीले सक्छौ भने तिमीले मैले गरे जस्तो सुरुवात समेत गरे छैन के। यति घिन लाग्छ तिमीहरूले देखेर। मैले रिपोर्ट हान्न जरुरत छ र भने राम्रो लाग्दैन भने ब्लक हान्ने हुन्छ कि होइन। म त्यही भन्छु, म अरूको सामु होइन राम्रो देखिन पनि चाहन्न, अरूले राम्रो होस्, अरूको सबैको मन बुझाउँदा पनि सक्दैन, न घर परिवारको सक्छु, न माया गर्ने मान्छेको लागि सक्छु, न साथीभाइको लागि सक्छु, कसैको लागि म मन बुझाउन सक्दैन क्या। म मेरो खुसीको लागि गरिरहेको छु, म मेरो लागि गरिराखेको छु, कसैको लागि म मन बुझाउन पनि सक्दैन। म सबैको लागि सबैको अगाडि राम्रो पनि हुन सक्दैन होइन। राम्रो गर्न खोज्छु, राम्रो होस् भनेर म गर्न खोज्छु। अनि राम्रो लाग्दैन भने त्यो रिपोर्ट हान्ने काम चाहिँ नगर है, बुझ्यौ नि? त्यो रिपोर्ट हान्ने काम चाहिँ नगर, कसैले पनि नगर होइन। मैले गरिराखेको छु, म केही गर्न खोजिराखेको छु होइन। समाजमा जे भए पनि अहिले आएको नयाँ समाज, नयाँ समाज भन्दा पनि नयाँ जेनेरेसनबाट केही समाजमा होइन आफूले नयाँ रूपान्तर उदाहरण बनाऊँ होइन, राम्रो गरेर उदाहरण बनाऊँ, त्यो टाइपले अगाडि बढ्न खोजिराखेको छु म होइन। बाटो खोजिराखेको छु कसरी त्यो बाटोमा हिँडौँ त भनेर। तर त्यही मान्छेहरूले जुन लेभलका मान्छेहरू छन्, जुन मेरा लेभलका मान्छेहरू छन्, तिनीहरूले आएर मलाई गर्न लागेको देखेर रिपोर्ट हानिदिएर हुन्छ र त भने? हँ, सोसियल मिडिया हो, एक एक गरेर थाहा हुन्छ कि, कसले थाहा हुन्न भने कि, सबले थाहा हुन्छ कि होइन। ठिकै छ, thank you so much होइन। आफ्नै साथीहरू पनि हुन सक्छन्, दायाँ बायाँका मान्छेहरू पनि हुन सक्छन् होइन, नचिनेका मान्छेहरू पनि हुन सक्छन् होइन, रिपोर्ट हान्ने छन्। ठिकै छ, thank you so much उहाँहरूलाई। अनि त्यही हो, म गरिरहेको छु, नहेर्न मन छैन ब्लक हानिदिए हुन्छ होइन, म पछि हट्नेवाला छैन। मैले भनेँ नि त, नयाँ उदाहरण बनेर नयाँ समाजको लागि केही योले यस्तो गरेको थियो, यस्तो बन्न चाहन्छु मान्छेले भनेर भनुन् भन्न उदाहरण बन्न चाहन्छु कि सबको अगाडि होइन। अलिअलि पहिला नगरेको भन्दा गरेकोले चाहिँ अहिले बिस्तारै बिस्तारै राम्रो भइरहेछ। पहिला चाहिँ मैले कति नगरेर अहिले गरेकोमा धेरै फरक परिरहेको छ क्या। सर्बियामा भएका दाजुभाइहरूले, दाजुभाइ त कोही कोही हुनुहुन्न, बहिनीहरू पनि कोही हुनुहुन्न, दिदी र दाईहरूले चाहिँ जे भए पनि भ्लग बनाउँछौ, भ्लगर भाइ होइन। अस्ति यसो मेलामा जाँदाखेरि खुसी लाग्यो सबजनाले होइन, यसो कोहीले आएर यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यसरी बनाउनु पर्छ, अझै पनि सिकाउनुहुन्छ क्या दाईहरूले मलाई फोन गरेर, फोन गर्दा गर्दै अरूलाई युट्युब च्यानल सब्सक्राइब हानिदिए ल्याऊ होइन। जे भए पनि सपोर्ट गरिरहनु भएको छ। मलाई धेरै सपोर्ट गर्ने भनेको दाई हुनुहुन्छ एकजना, दुई तिनजना धेरै दाईहरू हुन्छ, साथीहरू छन्, अनि फ्यामिलीबाट मेरो बहिनीले धेरै सपोर्ट भइरहेछ होइन। सपोर्ट चाहिँ गरिरहेका छन्। सपोर्ट मन लागेपछि गर्ने हो होइन, मैले जबरजस्ती गराउने गर्ने कुरो होइन, त्यो बिस्तारै बिस्तारै हुन्छ। तर एक महिनामै मैले 140जना, एक महिना 6 7 8 दिन, योसँग 10 दिनै पुग्यो होला, 10वटा भिडियो एक महिनामा 30 भनेपछि 36 38वटा भिडियो बनिसक्यो। त्योमा मैले सब्सक्राइबर पाएको भनेको 236 भनेपछि 236, 840 पुगेको छ, 40 सब्सक्राइबर पाइसकेँ। Thank you so much जो जसले सब्सक्राइब गर्नुभयो, नगरेकोले गएर युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु होला। सबजनाले त्यही भन्न चाहन्छु होइन। जो जसले गर्नुभएको छ त्यसको लागि धन्यवाद। अनि मैले गरेको भिडियो अनि मैले गराएको राम्रो, अनि मैले सिकिरहेको छु सबैभन्दा यो टाइममा मैले सिक्ने कसरी एडिट गर्ने त, कसरी होइन समाजमा उदाहरण बन्छु भनेर त्यो टाइपले अगाडि बढिरहेको छु। त्यस्तो होस् होइन, त्यस्तो गरेर अगाडि बढ्न चाहन्छु होइन। अनि माफी माग्न चाहन्छु सबै, किन माफी माग्न चाहन्छु भन्दाखेरि रिपोर्ट नहानिदिनु के, उहाँहरूले राम्रो, तपाईँहरूलाई राम्रो लाग्दैन भने, कसैले नराम्रो लाग्दैन भने, अरे राम्रो लाग्दैन भने, नराम्रो लाग्छ हजुरहरूलाई भने मेरो युट्युबै नहेर्नुहोस्, ब्लक हानिदिनुहोस्, टिकटकै नहेर्नुहोस्, फेसबुकमै ब्लक हानिदिनुहोस्, मलाई फरक पर्दैन कि। तर मलाई हानि नहोस् कि होइन, कि रिपोर्ट हान्न जरुरत त छैन नि त। मैले केही गरिरहेको, म आफ्नो लागि गरिराखेको छु क्या यार होइन, अहिले आफ्नो लागि गरिरहेको छु। केही समयपछि होला क्रेज होला नहोला त्यो आफ्नो ठाउँमा छ, भाइरलै हुनुपर्छ होइन, माथि जानुपर्छ भन्ने छैन क्या। मैले सिकेँ कि जुन काम गरिरहेको छु त्योबाट सिक्नु नै सबैभन्दा ठुलो कुरो लागिरहेको छ क्या मलाई। यो टाइममा कसले कतिसम्मको देखाइरहेछ मलाई होइन, मैले यो गर्दाखेरि कतिसम्म कसले सपोर्ट गरेको छ, कतिसम्म के गरेको छ भनेर मैले सिकेँ कि आज चाहिँ, आजभन्दा नि मैले यो जुन दिनबाट यो युट्युब च्यानल सुरु गरेँ, जुन दिनबाट मलाई मान्छेले रिपोर्ट हाने, त्यो दिनबाट मैले धेरै कुराहरू सिकेँ क्या होइन। कतिले सपोर्ट गर्छ त, कतिले के भन्छ त, कतिले कस्तो गर्छ त होइन। अहिले जुन समयमा तिमीले मलाई रिपोर्ट हानेछौ त्यो समयमा पछाडि आएर होइन त्यो माहौल बनाउने छु कि तिमीले याद राख, यति चाहिँ याद राख होइन। उदाहरण बन्ने छु तिमीहरूको लागि, तिमीहरूको लागि होइन समाजको लागि उदाहरण बनेर देखाउने छु। रिपोर्ट हान्न जरुरतै छैन होइन, त्यति चाहिँ भन्छु म। Thank you so much त्यसको लागि। आज चाहिँ त्यति खास चाहिँ केही छैन थियो होइन, मैले भनेँ नि त अब रिपोर्ट नहान्नु होला, माफी माग्न चाहन्छु हजुरको, मैले मन बुझाउन सकेन होइन। धेरै मोबाइल पछालेर म धेरै कुरा गरेँ होइन। अब चाहिँ हामी मामा भान्जा छौँ होइन, मामा भान्जा चाहिँ भर्खर मामा चाहिँ उठ्नु भएको छ हिजो राति कामबाट आएर यसो मामा भान्जा बसेर कुराकानी गरेर हामी चाहिँ त्यही हो। अब चाहिँ त्यही हो ग्याङ, अब चाहिँ खाना बनाउनु पर्छ। खाना बनाएपछि होइन भाँडासाँडा पनि माझिसकेँ मैले, भाँडा माझेर ट्याकटुक राखेर होइन हाम्रो नेपालबाट मम्मीले घिउ पठाइदिइसकेको थियो, मेरो मम्मीले घिउ पठाइदिएको थियो। अनि घिउ छ। अनि अब चाहिँ खाना बनाउँछु। खाना बनाइसकेपछि के हुन्छ, कस्तो हुन्छ, हामी भिडियोमा जोडिरहेको छौँ होइन। हल्का काँसो लागेछ, किन लागेछ भन्दाखेरि हल्का हल्का काँसो लागेछ, किन किन लागेछ, कोठामा बसेर हो क्या धेरै दिनको होइन। हेर्नु न, DEATH death होइन, मेरो जिन्दगीको डेथ कहिले हुन्छ त, म शरीरमा बोकेर हिँडेको छु क्या होइन। लाइफमा आफूले पैसा नकमाएर केही सक्सेस नगरेर आफ्नो डेथ हुनु भनेको त सबैभन्दा नराम्रो हो नि त होइन। मान्छेले भन्छ नि पैसा कमाएपछि आफ्नो रिलेसन मात्र बिग्रिन्छ भनेर भन्छ नि, त्यो गलत हो कि। पैसा नकमाएपछि आफ्नो घर फ्यामिलीले होइन, साथीभाइले कसैले पनि त्यो गर्दैन क्या, वास्ता गर्दैन क्या। मान्छेले भन्छ नि त रिलेसन मात्र बिग्रिन्छ भनेर, घर फ्यामिलीले पनि टेर्दैन कि होइन, घर फ्यामिलीले पनि वास्ता गर्दैन कि। त्यही भएर होइन, पैसा भएन भने भन्छ नि रिलेसन मात्र बिग्रिन्छ होइन, पैसा भएन भने एनिथिङ जे पनि बिग्रिन्छ क्या हजुर, घर फ्यामिलीले समेत वास्ता गर्दैन। त्यही भएर लाइफमा पैसा भन्ने चिज कमाउनु पर्छ क्या। पैसा धेरै इम्पोर्टेन्ट छ क्या होइन। पैसा भएन भने हजुरको सपोर्ट गर्ने मान्छेहरू हुँदैनन्, आफ्नो घर फ्यामिलीको रिलेसन समेत बिग्रिन्छ भनेपछि पैसा कति इम्पोर्टेन्ट छ होइन। लाइफ डेथ कसरी गर्ने त आफूले होइन, लाइफ डेथ कसरी गर्नुपर्छ, पैसा कमाउने जसरी लाइफमा इम्पोर्टेन्ट भनेकै पैसा रहेछ क्या होइन। पैसा नभइदिएको भए न कसरी टाढा जानु पर्थ्यो, पैसा कमाउनलाई यति धेरै गर्नु पर्दैन थियो होला होइन। पैसा भएन भने कसैले पनि टेर्दैन, न सपोर्ट गर्छ मान्छेले। रिलेसन मात्र बिग्रिन्छ भन्छ नि यार, घर परिवारले समेत सपोर्ट गर्दैन कि पैसा भएन भने होइन। घर त्यति समेतको पावरफुल छ कि, त्यति इम्पोर्टेन्ट छ पैसा भन्ने चिज होइन। पैसा भइदिएको भए सबै चिज मिल्छ क्या हजुरको। यो समयमा पैसा नै सबैभन्दा इम्पोर्टेन्ट रहेछ क्या, सक्यो नि त होइन। पैसा भएन भने कसैले टेर्दै टेर्दैन, कसैले सपोर्ट पनि गर्दैन। हजुरको पैसा हुनुपर्छ हजुरसँग होइन। नचिनेको मान्छे हुन्छ नि त यताउता सब जसले पनि सपोर्ट गरिदिन्छ क्या आफूले, बस आफूसँग पैसा हुनुपऱ्यो। पैसा कसरी कमाउने त होइन, आफूले नराम्रो बाटो कहिले रोज्नु भएन, बाटो राम्रो रोज्नु पऱ्यो, नराम्रो बाटो कहिले रोज्नु भएन। पैसा कमाउनु पर्छ, जसरी भए नि कमाउनु पर्छ, पैसा इम्पोर्टेन्ट छ जे चिजको लागि पनि होइन। तर पैसा कमाउनुलाई नराम्रो बाटो रोज्नु भएन, पैसा चाहिँ कमाउनु पर्छ जसरी पनि। आफूले राम्रो बाटो खोज्ने हो कि, पैसा कमाउने बाटो धेरै हुन्छ कि होइन, जति पनि हुन्छ कि, आफूले बसेर पनि गर्न सकिन्छ, हिँडेर पनि गर्न सकिन्छ होइन। पैसा चाहिँ कमाउने बाटो कसरी खोज्ने त आफूले होइन, कसरी खोज्ने त त्यो भनेर आफूले खोज्ने कि। नराम्रो चाहिँ पैसा कमाउनलाई नराम्रो चाहिँ कहिले गर्नु हुँदैन आफूले, नराम्रो पछि गएर अभियसली नै देखिन्छ त्यत्तिकै पनि होइन। पैसा भन्ने त्यति उपयुक्त छ, त्यति पावरफुल छ, पैसा त्यति इम्पोर्टेन्ट छ लाइफमा होइन। हजुरलाई सक्सेस मिल्न, सपोर्ट गर्न, फ्यामिलीको माया पाउन, रिलेसनमा राम्रो होस् भन्न हजुरको लाइफमा पैसा इम्पोर्टेन्ट छ क्या, धेरै इम्पोर्टेन्ट छ यार। पैसा भएन भने हजुरको लाइफमा धेरै बिग्रिन्छ क्या, धेरै सम्बन्धहरू बिग्रिन्छ, कसैले सपोर्ट पनि गर्दैन। त्यही भएर बेला उमेरमै आफूले पैसा कसरी कमाउने त, राम्रो बाटो चाहिँ खोज्नुपर्छ क्या, भेट्नु खोज्नु पऱ्यो कि त्यो आफै त्यो कहिले पनि आउँदैन होइन। तर आफूले चाहिँ लाइफमा खोज्नुपर्छ कि यो कसरी आफूले पैसा कमाउने बाटो कसरी लिउँ त होइन, कुन समयमा कस्तो उपयुक्त हुन्छ त भन्ने चिजहरू आफू खोजेर आफू हिँड्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा इम्पोर्टेन्ट भनेकै लाइफमा सबैभन्दा पैसै छ। पैसा भएन भने लाइफमा मान्छेले कति घृणा गर्छ। इम्पोर्टेन्ट भनेकै त्यही त छ नि यार लाइफमा यार, जिन्दगी पैसै छ क्या होइन। मान्छेले कस्तो कस्तो गरेर हुन्छन् क्या पैसाको लागि हेर्नु न, सम्बन्धै बिग्रिया हुन्छ, घर परिवारको नाता तोडिदिया हुन्छ, विवाह गरेको विवाहित सम्बन्धहरू तोडिदिया हुन्छ। त्यही भएर सबैभन्दा पावरफुल भनेकै पैसा हो क्या। पैसाले यति समय गर्छ नि होइन। मान्छेले भन्छन् पैसा सबै थोक होइन कि, सबै थोक होइन भन्छन्, तर सबै थोक भनेकै पैसा हो कि। पैसा भएन, पैसा भयो भने हजुरसँग को टाढा भएको देख्नु भएको छ? मलाई आएर कमेन्ट गर्नु त एकजनाले होइन, एकजनाले कमेन्ट गर्नुहोस् कि लाइफमा पैसा मसँग छ तर पैसा पनि छ अनि सबै पैसा छैन तर सब के सबै थोक छ भनेर भन्नु त कसैको छैन क्या, राम्रो सम्बन्ध छैन क्या, हुँदै हुँदैन क्या त्यस्तो लाइफमा कसैको। मसँग सबै चिज छ अरे सबै छ तर पैसा छैन भन्ने कुराहरू मान्छेको कमी हुन्छ क्या। पैसा छ तर केही छैन, पैसा भयो भने बल्ल सबै चिज हुन्छ क्या, इम्पोर्टेन्ट चिज धेरै छ पैसाको होइन।
पैसा चाहिँ जसरी कमाउनु पर्यो होइन, इम्पोर्टेन्ट किसिम धेरै छ, इम्पोर्टेन्ट धेरै छ, धेरै छ पैसाको होइन। राम्रो बाटो खोज्ने, पैसा कसरी कमाउँदा त्यो राम्रो बाटो खोज्ने होइन। अनि रिलेसन, फ्यामिलीको रिलेसनदेखि ल्याएर सबै थोक पैसाले आफै समेट्ने छ होइन। पैसा कसरी कमाउने त त्यो खोज्नुहोस् होइन, सबै थोक पुऱ्याइदिनेछ पैसाले। भन्नेले भन्छन् नि पैसा सबै थोक हो भनेर कमेन्ट त आउँछ, मलाई थाहा छ। तर पैसा कसरी कमाउने आफै सोचेर अगाडि बढ्नु। पैसाले कतिको जिन्दगीमा कति प्रभाव पर्छ भनेर सबैले थाहा भएको कुरो हो होइन। पैसाले पठाएको छ कि यहाँ यसरी बोल्ने बाध्य भने पैसाले बनाएको छ होइन। नत्र त्यो टपिक लिएर म बोल्थेँ त बोल्दैन थिएँ नि त ग्याङ। अनि फ्यामिलीले के हो क्या, फ्यामिलीमा कसै कसैले गरेको मैले यस्तो गरेको मन परिन छ होइन। चार पाँचजनाले के हो पुरा रिपोर्ट हानिदिरहेको टिकटकमा होइन। 3-4 वर्ष लगाएर बनाएको आइडी छ, त्यस्तो नगरौँ न, मन पर्दैन भने ब्लक गरौँ। हजुरले मन पर्दैन भने I'm so sorry त्यसको लागि हजुर है, हजुरको मन चित्त बुझाउन सकिनँ मैले। अनि आज चाहिँ एउटा कहानी लिएर आएको छु होइन। म दिनदिनै पार्ट पार्ट गरेर दिनदिनै अलिअलि एउटा कहानी सुनाउने गर्छु म चाहिँ हो। अरू टपिक छुट्टै छ, तर एउटा कहानी चाहिँ डेली भन्ने गर्छु म। अब कहानी टक्क लेखिरहेको छु होइन, लेखिरहेको छु भन्दा पनि सोचे भनौँ न होइन। लाइफ फेल खाला नखाला अरूको लाइफमा हात टचिङ हान्नेवाला छ होइन, धेरैको हात टचिङ हान्नेवाला छ। सुरुवात छ, सुरुवातमा बिस्तारै बिस्तारै परिरहेछ भन्ने टाइपको चाहिँ लाग्छ हजुरलाई होइन। तर कहानी चाहिँ मिठो छ कि सुन्नु न होइन। एउटा गाउँमा होइन, एउटा गोवर्धन भन्ने गाउँमा, गाउँको नाम गोवर्धन छ, केटाको नाम विशाल छ होइन, केटाको नाम विक्रम छ, केटीको नाम शशि छ होइन। मलाई मनपर्ने केटाकेटीको नाम राखेको, शशि भनेको एकदम मनपर्छ कि होइन मलाई, त्यही भएर नाम चाहिँ त्यो राखेको। कहानीको सुरुवात त्यो भयो, नाम अरू नै थियो होला, तर कहानीको सुरुवात कहाँदेखि भयो भन्दाखेरि कहानीको सुरुवात यहाँदेखि भयो होइन। एउटा गोवर्धन भन्ने गाउँ थियो होइन, एउटा गोवर्धन भन्ने गाउँ थियो। गाउँमा धेरै मान्छेहरू बस्थे होइन। गाउँको एउटा केटा अनि केटीको एउटा कहानी हो यो चाहिँ होइन। केटीको नाम चाहिँ शशि थियो होइन, केटाको नाम चाहिँ विक्रम थियो, एउटा गोवर्धन भन्ने ठाउँमा। अनि तिनीहरू बच्चै थिए, बच्चामै हजुरको बच्चै थिए भनौँ न, विक्रम अनि शशि होइन। गोवर्धन भन्ने गाउँमा एउटा ठुलो गाउँ थियो। अनि दुईजना रहेछन्, शशि अनि विक्रम। अब हजुरको बच्चै त हुन्छ होइन, बच्चैदेखि लभ परेछ तिनीहरूको, स्कुल टाइमदेखि सुरु भएको छ। अनि शशीले चाहिँ कक्षा 7मा पढ्ने रहेछन्, अनि विक्रमले चाहिँ कक्षा 9मा पढ्ने रहेछ होइन। कहानीको सुरुवात हुँदैछ, कहानी अगाडि बढिरहेको छ। सुरुवातमा शशीले विक्रमलाई देखेछन्, अनि विक्रमले शशीले पुरा होइन, अब सोसल मिडियाको जमाना त भयो, एसएमएस गरेछन् शशीले होइन। अनि विक्रमले 2-3 दिन पछाडि त्यो एसएमएस हेरेछ, अनि बिस्तारै साथीको रूपमा परिवर्तन हुँदै बोल्दै बोल्दै गएछन्। साथीको रूपमा बोल्दै बोल्दै जाँदा लास्टमा तिनीहरूको केटीबाट केही हुन्छ नि त, केटीबाट नै आएछ, विक्रमबाट होइन, शशि भन्ने नामबाट एउटा केटीबाट एउटा पर्पोज आएछ होइन। अहिलेको त पर्पोज भन्ने कुरा छ नि त, पहिला त माया माया त्यो राख्ने कसरी त्यो गर्ने भन्ने कुरो हुन्थ्यो नि त। शशि र विक्रमको अब केटीले पर्पोज गरेर हजुरको लभ स्टोरी सुरु भयो होइन। गोवर्धन भन्ने गाउँमा एउटा शशि अनि विक्रम भन्नेको लभ परेछ। बिस्तारै बिस्तारै स्कुल लाइफ जाँदै होइन, 7 क्लासको इनमा, 9 क्लासको इनमा लभ परेछ तिनीहरूको, शशि अनि विक्रमको। शशि र विक्रम धेरै बोल्दा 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 होइन, मैले भनेँ नि त, शशीले प्रपोज गरेछन् विक्रमलाई, विक्रमले एक्सेप्ट गरेर एक वर्ष भन्दा पनि हजुरको त्यो माहौल गइसकेछ क्या। कक्षा 7 र 7मा पढ्ने शशि र कक्षा 9मा पढ्ने विक्रमको त्यो क्लास सकियो छ, त्यो वर्षको क्लास सकियो कि लास्ट इनमा लभ परेको थियो नि त तिनीहरूको होइन। अनि बिस्तारै बिस्तारै कक्षा 8मा गएछन् शशि, अनि विक्रम कक्षा 8मा गएछन्। त्यसपछि केटी मान्छेले के गर्यो भन्दाखेरि, नेक्स्ट पार्ट भोलि, बवाल छ हजुरको कहानी होइन, नेक्स्ट पार्ट भोलि भन्ने छु।
त्यही हो ग्याङ। अब चाहिँ म एउटा बवाल छ कहानी, यस्तो बवाल छ होइन, हजुरले सबै सुन्नु हो भने होइन हजुर चकिदिनुहुन्छ क्या, यस्तो बवाल छ। हात टचिङ खान्छ कसैको कसै कसैको होइन। म चाहिँ त्यही हो ग्याङ, अब चाहिँ रुमतिर फर्किँदैछु। यसो बाहिर हावा खान आएर हजुरसँग बोलेको मात्र, अनि यसो भिडियो बनाऊँ न त। आफूले गर्न लागेपछि पछि हट्नु हुँदैन। मान्छेले त्यही माथि अझ त्यही कहिले काहीँ गर्छु र नि मान्छेले नराम्रो मानेर रिपोर्ट हानिदिरहेछन् भनेपछि त आफूले झन् पछि हट्ने त, झन् योले गरिन भनेर नाम राख्ने त नराख्ने नि। उदाहरण बन्नु छ समाजको लागि, योले यस्तो गर्यो, यो समयमा यस्तो गरेर देखा, उदाहरण बन्नु छ कसैको लागि, यो समाजको लागि, यो दुनियाँको लागि। दुनियाँको लागि त नगरौँला, तर यो समाज, हाम्रो देश होइन, हल्का हल्का उदाहरणीय बन्नु छ ग्याङ। नभए हाम्रो देश होइन, अनि हाम्रो समाज सोसाइटीको लागि चाहिँ केही उदाहरणीय बन्नु छ। मान्छेले अलिअलि हात टचिङ हानिरहेका छन् क्या, कसरी हात टचिङ हान्ने भन्दाखेरि होइन, कुन सा के बिगारिदिएको थियो अरे हो तिमीहरूको यार रिपोर्ट हानिदिनलाई। नि नोटिफिकेसन आउँछ हौ यार, नोटिफिकेसन आउँछ यहाँ, टिकटकले त्यो गरिसक्यो कि एसएमएस पठाइसक्यो, किन यस्तो भयो होइन। पखन केही छैन, देखाउँछु, वेटिङ गरेर बस होइन। तिमीहरूले देखाउनुलाई होइन, म आफूले आफूले गरेर देखाउँछु, त्यसपछि तिमीहरूले आफै देख्नेछौ। Thank you so much, मलाई झन् उत्सुकता लिइदिएकोमा होइन, मलाई झन् गर गर भनेर उत्सुकता आयो कि मलाई होइन। केही छैन, अब चाहिँ ग्याङ त्यही हो होइन। अब यो चाहिँ के कस्तो समय हो भन्दाखेरि मेरो सिक्ने समय हो होइन। मान्छेले जति जे गर्ने भनेको यही समयमा सपोर्ट गर्ने भनेको त मान्छेले कुन बेला सक्सेस हुन्छ, योसँग कहिले पैसा कमाउँछ त, योले कहिले सक्सेस हुन्छ त। फ्यामिलीले त टेर्दैन पैसा कमाउन भने झन् अरूको झन् के कुरा गर्नु र हौ। राम्रो लाग्दैन मलाई, कसै पनि राम्रो लाग्दैन, कसैको पनि विश्वास लाग्दैन। आफूले आफ्नो विश्वास गरेर हिँड्नु छ होइन। बाटामा धेरै मान्छेहरू आउनेछन्, घोच्नेदेखि ल्याएर ढेँगल्नेदेखि ल्याएर खुट्टा तान्नेदेखि ल्याएर दुनियाँ मान्छे आउनेछन्। आधा बाटोमै आइसक्यो, सुरुवातमै आइसक्यो भनेपछि पछाडि झन् किन नआउनु र होइन। यो समयमा सपोर्ट नगर्ने मान्छे धेरै छन्, गर्नुहोस् भनेर मैले त्यो पनि गरेँ होइन कि के भन्छ भने मैले घोचेको होइन, हजुरले गर्नुहोस् गर्नुहोस् हात लगाएर अगाडि लगाएर गर्नुहोस् भनेर मैले टच गर्नु लगाइदिएको होइन, आफ्नो मनले गर्ने कुरा हो। गर्दैछन् कसै कसैले हात टचिङ हानिरहेका छन् होइन। त्यही हो, अब लाइफमा कसरी आफूले अगाडि बढ्नु छ त्यही सोचेर हिँड्नु छ ग्याङ, आफूले पनि त्यही सोच्नु होइन। सबैभन्दा आफूले मम्मी बाबाले जे जस्तो गरे पनि मम्मी बाबाले चाहिँ खुसी बनाउन कोसिस गर्नु, त्यही भन्न चाहन्छु म त सबजनालाई। रुम चाहिँ आइपुगेको म होइन, रुम चाहिँ आइपुगेको तिमी यही त। अनि म रुम आइपुगेपछि मैले भिडियो इनै गर्नु पाउँदैन कि कहिले बेला त होइन। हजुरको भिडियो इन कसरी गरौँ त टाइपको लाग्ने क्या लास्टमा होइन, कुरा गऱ्यो गऱ्यो कुरै सकिन्न। आज चाहिँ ठ्याक्क मिल्यो। अब चाहिँ हात टचिङवाला एउटा ठ्याक्क कहानी लेख्दैछु। कहानी नलेखेर आफूले केही होला जस्तो त लाग्दैन, आफूले केही त गर्नु पऱ्यो होइन, दिमाग त खियाउनु पऱ्यो। समाजको लागि उदाहरण कसरी बन्ने त होइन, हो कि नै हो नि। यो समाजको लागि कसरी उदाहरण बन्ने त, बाटो खोज्दैछु ग्याङ होइन। सपोर्ट चाहिँ मन लाग्नेले गर्नु होला, नलाग्नेले चाहिँ रिपोर्ट नहानेर मलाई खुट्टा तान्ने काम नगर्नुहोस् होइन। गर्नुपर्छ तर मेरो असर नपरोस् कि कुरा काट होइन, मेरो कानसम्म आइपुगोस्, तिमीले फेस टु फेस नभन, मलाई त्यसले अघि बढ्ने क्षमता दिन्छ कि मलाई होइन। कुरा काट, मुखमा नकाट तर पछाडि काट, तर सुन्नुहोस् मेरो कानमा होइन, त्यस्तो गरेर कुरा काट होइन। तर मलाई मेरो आइडीहरू लाइफमा प्रब्लम आउन्जेल त्यसो नगर कि, धेरै स्ट्रगल गरेर बनाएको आइडी हो ग्याङ होइन। कसैले त्यस्तो गरिरहेछ भने नगर्नु होला होइन, त्यही भन्न चाहन्छु। रिस त उठाएको छैन मलाई, किन रिस उठाएको छैन भन्दाखेरि, मलाई रिस नउठाएको कारण के भन्दाखेरि मलाई हौसला बढ्यो, यति हौसला बढिरहेको छ, गरम झन् गरम अगाडि बढौँ भनेर मलाई धेरै हौसला मिलिरहेको छ क्या। Thank you so much उहाँहरूको लागि होइन। अनि म चाहिँ के भन्दाखेरि मैले मोबाइल नकिन्दासम्म चाहिँ मोबाइल चाहिँ जसरी किन्नुपर्छ होइन, सुनाएको कुरो पनि होइन, किन्नु चाहिँ पर्छ। यो पाराले मान्छेहरूले क्वालिटी खोज्छ, राम्रो कन्टेन्टहरू खोज्छ होइन, त्यसपछि बल्ल झिक्ने खोजिरहेको छु मैले कन्टेन्टहरू कसो गर्ने के गर्ने होइन। अहिले चाहिँ सुरुवात गरिराखेको छु जस्ट, त्यस बेलासम्म लेभल मिलाऊँ, अलिकति होस् केही होस् भनेर यही मोबाइलबाट सुरु गरेँ। यही मोबाइलले गर्दा चाहिँ मैले अहिलेसम्म 250-60 मैले सब्सक्राइबर पाइसकेँ। Thank you so much त्यहाँ सबजनालाई। अब चाहिँ हामी छुट्टिनुपर्छ ग्याङ होइन। गर्मी भएछ, हल्का हल्का गर्मी भएछ, हल्का हल्का कालो कालो देखिरहेको छु। मोबाइलको प्रब्लमै यस्तै छ कि ग्याङ होइन।
अब चाहिँ खाना पनि पाकिसकेको छ होइन, अगाडि पकाएर यसो बाहिर हावा खान गएको। 4 दिनपछि, 3 दिनपछि बल्ल यहाँ बाहिर निक्लिनु पाएको छु कि म। त्यही भएर ल ग्याङ, मैले सबैभन्दा भन्ने भनेको आफूले पैसा चाहिँ जसरी नै कमाउनु पर्छ, तर नराम्रो बाटो नखोज्नु होइन। पैसा भएन भने हजुरको रिलेसन बिग्रिन्छ। कसको? आफ्नो माया गरेको मान्छेको रिलेसन मात्र होइन कि फ्यामिलीको रिलेसन बिग्रिन्छ। तिमीलाई आफन्तले हेप्छन्, दुनियाँले हेप्छ, खुट्टा तान्छ होइन, डर धेरै आउँछ, धेरै समस्याहरू आउँछ, तर पैसा चाहिँ एनी how कमाउनु पर्छ क्या ग्याङ होइन। त्यो भन्न चाहन्छु, त्यही भन्छु। अनि मम्मी बाबाले गर्नुहोस्, गर्नु होला नगर्नु होला त्यो आफ्नो छ, तर मम्मी बाबा भनेको मम्मी बाबा हो होइन। तर खुसी बनाउनु चाहिँ सधैँ कोसिस गर्नु, आफूलाई हल्का तल गिराएर हुन्छ या जसो गरेर हुन्छ त्यति चाहिँ गर्नु ग्याङ होइन, यति भन्छु। अब चाहिँ भोलिको भ्लगमा भेट हुनुपर्छ। भोलि चाहिँ म नयाँ ठाउँ जाने कोसिस गरिरहेको छु, तर हार्ट टचिङवाला त्यो कहानी छ नि, त्यो फेरि भोलि भन्ने हो कि, त्यहीबाट सुरुवात हुन्छ हाम्रो। वेट गरेर बस्नु ल। अनि कमेन्ट पनि गर्नु, सब्सक्राइब गर्नु आएन भने मन लागेर मनैले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, त्यो भन्न चाहन्छु। बाई बाई ग्याङ, फेरि नेक्स्ट भ्लगमा भेट हुनेछौँ। Bye bye.